Hello guys, welcome back to Hawa guys. तपाईँलाई हावा गाइस धेरै धेरै स्वागत छ। आज चाहिँ हामी गरौँसुर जाँदैछौँ। गरौँसुरको यात्रा के कस्तो हुन्छ हेरेर साथ दिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
ल गाइज, अब हामी भन्ज्याङबाट निस्केका छौँ। यो चाहिँ हाम्रो सिद्धार्थ हाइवे भनेको यही हो। अब हामी सिधै यो बाटो सिधै गइन्छ गरौँसुरको लागि। टक्क सिधै गएपछि हाम्रो बाबा डनले यहाँ गाडी चलाउँदै बिन्दास भरामा हुनुहुन्छ। हामी गरौँसुर धेरै पछि धेरै पछि अब ठ्याक्क हामी मिर्दी आइसकेका छौँ गाइज। यो चाहिँ हाम्रो ठ्याक्क मिर्दी हो। यहाँबाट चाहिँ हामी देब्रे लाउनुपर्छ गरौँसुरको लागि। यो ठ्याक्क पुल कटेपछि हो देखिएको बाटोबाट सर मास्तिर मास्तिर गइन्छ हामी। तपाईँले हेर्दै जानु होला। ठ्याक्क त्यो बाटो हामी ठ्याक्क यहाँबाट देब्रे मोडिन्छ, सर देब्रे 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 देब्रे। यहाँबाट चाहिँ अफरोड बाटो छ, यहाँबाट अफरोड छ बाटो चाहिँ। देउराली आएपछि चाहिँ सब बाटो फेरि त्यहाँबाट चाहिँ सिद्धार्थ हाइवेभन्दा राम्रो छ क्या बाटो, सब अफरोड हो। घग्र घुग्रू गर्दै बाबाले चलाउनु भयो। हामी चाहिँ बसिरहेको, म चाहिँ अगाडि बसिरहेको थिएँ आज चाहिँ। यो चाहिँ त्यही हो, कुनै कुनै ठाउँमा फेरि पिच छ क्या, कुनै कुनै ठाउँमा पिच पनि छ, कुनै कुनै ठाउँमा छैन। ढुङ्गो सुङ्गो यताउति सन्तान सब छ क्या, गाह्रै रहेछ गरौँसुरको। फेरि चाहिँ आदर्श स्कुल हो, आदर्श स्कुल हो। यहाँ चाहिँ अलिक फेमसै छ वालिङको चाहिँ सबैभन्दा राम्रो स्कुल। पहिला पहिला पाइनेस थियो, अहिले आदर्शले टपेको छ। यसमा 11, 12 ब्याचलर होइन लगायतका पढाइहरू चाहिँ भइरहेका हुन्छन्। यो चाहिँ टक्क त्यहाँका बसहरू भए, स्कुटरहरू बाइकहरू सरहरूको होला, बाहिरै राखेका रहेछन्। भेन पनि रहेछ एउटा, मन्टेसरी पनि रहेछ भनेपछि। अनि हामी ठ्याक्कै यहाँबाट पनि देब्रे लाउनुपर्छ, अलि तल गरौँसुर जाने बाटो छ, यहाँबाट टक्क देब्रे लाउने, देब्रे लाएर यहाँ बाटो बन्दै बन्दै छ। अब त्यही बाटो जाने अफरोड पुक्रुक र पुक्रुक गर्दै। को हुन् त नि यो दुईजना खाइको हुन्, तर साइडतिर खान्। धन्यवाद। हामी चाहिँ अफरोड बाटो कुक्रुक र कुक्रुक गर्दै हिँडिरहेका छौँ गरौँसुर। यो चाहिँ अब हामी यहाँबाट यो बाटो चाहिँ हामी पहिला पहिला पनि हिँड्दै हिँड्दै नै गइन्थ्यो क्या। यो बाटो हिँड्दै हिँड्दै जाँदाखेरि उहाँ माथि एउटा मूर्ति नै मूर्ति भएको हामी चाहिँ घ्वाङ खोला भन्थ्यौँ होइन। यो बाटो यस्तो पनि थिएन, धराप थियो। ठ्याक्क यति यति माथि एउटा प्रतीक्षालय आउँछ, तपाईँले हेर्दै जानु, यहाँ अझै माथि प्रतीक्षालय आउँछ। अनि प्रतीक्षालयमा ठ्याक्क तलपट्टि ठ्याक्क घ्वाङ खोला छ कि। अहिले चाहिँ त्यो पहिरो गएर बिग्रियो, ठ्याक्कै ठ्याक्कै यो आयो नि, यहाँभन्दा तलपट्टि चाहिँ ठ्याक्कै घ्वाङ खोला हो क्या। योभन्दा ठ्याक्क मुनिपट्टि अलि अझै माथिबाट टक्क मुनि जाने बाटो छ। यहाँबाट भकुन्डे निस्किने बाटो निस्कियो भने चाहिँ अझै माथि भकुन्डे जाने बाटो छ। भकुन्डे जाने बाटोबाट तलतिर झऱ्यो भने चाहिँ ठ्याक्कै ठ्याक्कै आउँछ कि, ठ्याक्कै आउँछ। हाम्रो चाहिँ अब यो हामी कहाँ आइयो भन्नुहुन्छ भने ठ्याक्क हामी चाहिँ यो ठ्याक्क हाम्रो वालिङ र गरौँसुरको बिचमा के, यो वालिङ गरौँसुरको बिचमा हामी जाँदाखेरि हेरेर माथि, यहाँ माथि हेऱ्यो सिँढीबाट माथि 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 गएर अनि माथिबाट ठ्याक्क दुध चराउने ठाउँ थियो, गएको थियौँ कि। अहिले चाहिँ के शुक्र अन्ध यताउति छ अरे नि त, खासै त्यो मन्दिरतिर जानुहुन्न भन्छन्। अब किन कसो त मलाई थाहा भएन, त्यसको रिजन चाहिँ अलि थाहा छैन नि त मलाई त, किन कसो तपाईँले कमेन्टमा भनिदिनु होला किन रहेछ भनेर। अनि बाटो बनिरह। अब यहाँ चाहिँ हो त्यहाँ स्कुल छ कि एउटा, यो स्कुल चाहिँ पहिला पहिला यहाँ माध्यमिक तहको पढाइ हुन्थ्यो होइन। अहिले चाहिँ यो चाहिँ विद्यार्थी नभएर चाहिँ बन्द भएर बसिरहेको रहेछ यो स्कुल चाहिँ। त्यस्तै त्यस्तै छ यो बाटो। अब हामी करिब करिब आइसकेका छौँ। अब यहाँ हिलो बाटो यहाँ भिडियोमा अलि देखिया रहन्छ, तर लास्टै हिलो बाटो उस भयो। आज फेरि ओभरल्याप गर्नु पऱ्यो कि भोइस मैले पहिल्यैदेखि भनिरहेको हुन्थेँ, आज फेरि ओभरल्याप भयो। हेर्दै गरौँ हेर्दै गरौँ, बाटो यस्तो छ, धराप धराप पनि छ, राम्रो राम्रै पनि छ, ठिक ठिकै छ। हेरौँ न कहाँसम्म के के पुगिन्छ होइन। राम्रै छ बाटो त, धराप छ बाटो। एक गियरबाट दुई गियर हाल्नै नपर्ने कि, हिमाल चाहिँ भ्यू फेरि अक्खा आउँछ नि त, फेरि हिमाल सिमाल सबै के सर्लक्कै हिमाल नदेखेको ठाउँै छैन। डाँडो काँडो यस्तो यस्तै बुटोल भैरवा यस्तो विदेशतिर बसेर आएकोलाई त्यो डाँडो त होइन, कति कति बेला त तर्साउने। बाइकमा त डेन्जर चिप्लिन्छ कि यो बाटो त, अलिअलि अझै यति थोरै पानी परिदिनुपर्छ, डेन्जर चिप्लिन्छ क्या गाई चाहिँ यो बाटो चाहिँ। अनि हामी फर्किँदाखेरि के भयो भनौँ न, हामी चाहिँ फर्किरहेको थियौँ होइन। अनि एउटाको चाहिँ ओभरलोड हाल्दै 5जना हालेको थियो एउटा अटोले है। अनि झर्दाखेरि ब्रेकले काम नगरेर एकातिर लर पेलिरहेको थियो होइन। हामीले त्यहाँको नि मान्छे ल्याइदिएको कि तल, अब सेवा नै धर्म होइन बिचरा। तिनीहरूले भन्दै थियो कि कालिकाको दर्शन गर्न गएको, कालिकाले बचाइन् यताउति भन्दै थियो। हो हुन त अब मन्दिर गएकोलाई होइन, तर धेरै जसो एक्सिडेन्ट हुने नै अब मान्छेहरू धेरै जसो गाडीहरू पल्टिने यताउति हुने नै उसहरूको जस्तो लाग्छ मलाई चाहिँ। अब कुनैहरू मान्छेहरू जान तीर्थ व्रत जानेहरूको धेरै जसो एक्सिडेन्ट भएको भन्ने हामी सुनिन्छ नि त होइन। त्यस्तै गाइज, हामी कुराकानी गर्दा गर्दा आधी बाटो त उक्लिसकेछौँ।
ए देउराली पनि आयो, देउराली लेखेको छ। अब यहाँबाट त अधिकांश बाटो पिचै छ, राम्रै छ, हेर्दै जाऊँ कि कस्तो छ। आज ओभरल्यापले गर्दा त कुनै पनि भैँसहरू काटेर नराम्रो त आएको छैन। बाबाहरूले यताउति यहाँ सब चिनाउँदै हुनुहुन्छ, बाबाको भोइस त आएको छैन यही ओभरल्यापले गर्दाखेरि। ठिकै छ, ठ्याक्कै गरौँसुर देखिन्छ यहाँबाट भन्नु।
घुम्टी पनि उत्तिकै गाउँतिरको बाटो, घुम्टी नहुने त कुरै हुँदैन है। यो बाटो कलङ्कीको उकालो जस्तो त के नौबिसेको उकालो जस्तो त अलि छैन, यो बाटो अलिक बेसी उकालो छ। यो पुरै मुस्ताङहरू ठ्याक्कै त्यो मुस्ताङको चाहिँ हामी चाहिँ मुस्ताङको जोमसोम कटहरू उकालो लाउँदाखेरि उकालो छ नि, यहाँबाट त सबै त्यस्तै हो कि बहुत राम्रो छ बाटो पनि। यहाँ चाहिँ खै लडेको भन्ने भएको थियो हामीलाई सुरुमा त, तर भिडियो सिडियो बनाएर आएछन् यिनीहरूले, एनएस बोकेर आएर रहेछन्, त्यही भिडियो बनाइरहेको छन्। भ्युज हेर्नु न गाई, भ्यू हेर्नु क्या तपाईँले, भ्यू यस्तो राम्रो भ्यू छ है, यस्तो राम्रो भ्यू छ। बाइकमा गएको भए सबै उस हुन्थ्यो, राम्रो पनि देखिन्थ्यो। अब गाडीमा गयो, दाउरा साउरा त यहाँ कति बोक्छन् कति बोक्छन्। यहाँ एउटा पाठो पनि थियो क्या गाई एउटा होइन, अहिले त रहन्छ, मैले तपाईँलाई भएको भए देखाउँछु भन्ने सोचिरहेको थिएँ। रहन्छ क्या पाठो, त्यो पाठो है न बाघले खान्थ्यो त्यो पाठोलाई, न केले खान्थ्यो, कसैले खाँदैन क्या त्यो पाठोलाई, यस्तो ठुलो थियो है। वालिङ स्वालिङ भकुन्डे सकुन्डे झरेर चाहिँ त्यो बाख्राले जे खाए पनि कि त्यसलाई धपाउँथेनन् क्या। देवीलाई छोडेको पाठो भनेपछि फेरि कसैले पनि नखाने। यहाँ चाहिँ हिमालयन होटल पनि छ एउटा चाहिँ, खाजासाजा खाने ठाउँ, यताउति फलफुलहरू पनि तलपट्टि त के राम्रो भ्यू देखिन्छ। अब आउने बेला भइसक्यो, यो घुम्टीपछि चाहिँ त्यही होटलकै पालो हो। यस्तो भ्यू चाहिँ बबाल छ कि गाउँतिर बसेर होइन। अब हामी चाहिँ अब अहिले त 10-11 बजे आए पनि राम्रै छ भ्यू। 11 बजीतिर यही होटल मैले यही भनेको होइन। यहाँ चाहिँ भिड भइरहेको छ, गरौँसुर आउने मान्छे आइरहेको छन् गइरहेको छन् होइन। यहाँ अटोले तान्न सकसै पर्छ, त्यही पनि मान्छेले 3-4 जना ल्याइदिन्छन्। अझ यो घुम्टी, अब अर्को घुम्टीमा चाहिँ गरौँसुर आइसकेको हुन्छ क्या हाम्रो। ठ्याक्क अब अर्को घुम्टीमा गरौँसुर आउँछ। त्यही हो, के भन्नु अरू त। फागुन 21 को भोट भन्दै थिएँ, फागुन 21 मा खै भोट हुन्छ हुन्न, काङ्ग्रेस पनि फाटेछ, पार्टीको कुरा नि के गर्नु भ्लगमा भनेर हो। त्यही पनि ठिकै छ, पार्टीको कुरा नि गर्नु पऱ्यो, देश पनि बचाउनु पऱ्यो कि होइन र गाइस। ठिकै छ। गरौँसुरमा पनि अस्ति भर्खरै इन्द्रेणी आएको, इन्द्रेणी नै आएर रमाइलो रमाइलो गरेर गएको नि त गरौँसुरमा। अनि यहाँ चाहिँ हाम्रो गौशाला पनि छ, गौशाला छ, बाहुनथान। स्याङ्जा जिल्लामा घुम्ने ठाउँ धेरै छ, आउनु अवलोकन गर्दा राम्रो हुन्छ। ठ्याक्कै यो चाहिँ हाम्रो गरौँसुरको प्रवेशद्वार, हामी प्रवेशद्वारबाट भित्र छिरिसकेका छौँ बल्ल। अनि ठ्याक्कै यो चाहिँ हेलो गाइस, आज चाहिँ गरौँसुर आइसकेका छौँ। सब होइन, अलि छिटै आएको भए यहाँलाई हिमाल उसो देखिन्थ्यो, बादलहरू देखिन्थ्यो, हिमालहरू त पहिले पहिले पनि देखिरहन्छ। यहाँको अहिले नयाँ बनाएको छ धार्मिक स्थल स्याङ्जाको नम्बर अर्कोमा नम्बर 2 पर्छ। फर्स्ट बुढाकोट भयो भने सेकेन्ड चाहिँ यो पर्छ। हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ अस्ति भर्खरै इन्द्रेणीको प्रोग्राम पनि भएर सकिएको थियो। मैले दाइलाई चाहिँ यसो दाइ अलिअलि केही विशेषताहरू भनिदिनुहुन्छ र यो मन्दिरको हो, यहाँको पुजारी दाइ अब आएपछि भन्नुहुन्छ होला। हेरौँ के कस्तो छ। यहाँ टक्क ठाउँहरू छ, फोटोसोटो खिच्न पनि मिल्छ क्या छ सबै ठाउँमा। त हाम्रो अब गाडी बसन्ती भइसक्यो, सबै भयो। हामी यस्तरी घुमेर आऊ, ऊ त्यहाँ फोटोसोटो खिचाउँ, हेरौँ के कस्तो छ। यहाँ चाहिँ सोलर प्यानल एन्सरको ठुलो नमस्तेको ठुलो टावर छ, टावरमा नेपालको झन्डा, सोलर प्यानल पनि छ हाम्रो। त्यहाँ तलपट्टि चाहिँ हाम्रो ठ्याक्क त्यो के भन्छ त्यसलाई, बलि के बलि प्रथा महसुस दिइन्छ। त्यहाँ अब केही पर्वहरू केही परेको रहेछ भने त्यहाँ चाहिँ हाम्रो पानीको फव्वारा उठ्छ होइन।
हेलिप्याड पनि छ यहाँ, हेलिकप्टर आउने सुविधा पनि छ होइन। अब तपाईँको भक्कल सक्कल छ भने भक्कल सक्कल पुरा हुने पनि यहाँ धेरै मान्यता छ होइन। अब दसैँ तिहार यस्ता यस्तीमा चाडपर्वहरूमा यहाँ चाहिँ भैँसी पाडा पाडाहरू बोक पाडा पाठाहरू कुखुराहरू कुखुरा त होइन कुखुराहरू परेवाहरू काट्ने उडाउने लगायतका विभिन्न प्रकारका यहाँ धार्मिक स्थलहरू छ। यहाँ राजा वीरेन्द्रले आफ्नो छोरीको बिहाको टिका यही गरौसुर मन्दिरबाट लागेका हुन् भन्ने उस पनि छ। यहाँ पहिला पहिला अब राजाको पालामा केही उस हुँदाखेरि सबभन्दा अल्पो डाँडो यहाँबाट उस गर्नुपर्छ भनेर केही आस्था धारणाहरू छन्। यहाँ ठ्याक्क परेवा लिन पनि सकिन्छ। परेवा ठ्याक्क एक जोडीको 400 रुपियाँ पनि पर्न जान्छ। हजुर अटोमा आउनु भने 500 700 800 1000 त्यस्तै यस्तै लिन्छ। गाडीहरू पनि आइरहेको छन् यहाँ, आउनु सक्नुहुन्छ तपाईँले। राम्रो पर्व दसैँ तिहार पारेर राम्रो राम्रो ठाउँ पारेर आउनुभयो भने यहाँ भव्य रमाइलो बाजा गाजा सहितको धेरै मान्छे हुन्छन्। यहाँ यस्तो यो गजुर देखेको सब गजुर सुनको हो, त्यही भएर यहाँ चाहिँ सेफ्टीको लागि हाम्रो पुलिसहरू पनि हुनुहुन्छ, प्रहरीहरू पनि यहाँ बस्नुहुन्छ, सबै छ, हेर्न सक्नुहुन्छ तपाईँले। दुई चार लाइन बोलिसक्यो।
हेलो ल नमस्कार, हामी गरौसुर आइएको छ घुमघामको लागि, पूजाको लागि त यो अब दसैँमा आइन्छ के अरे होइन। अनि अलि भगवान्को दरबारको लागि अब यही नै छ। अब के भन्नु, गरौसुर भनेको हामी नजिकै नै पर्छ।
अब चाहिँ हामी गरौसुरबाट निस्किसकेका छौँ। बाबा पनि टक्क गाडीमा आइसक्नु भएको छ। हाम्रो गाडी स्टार्ट भइसकेको छ, सबै सम्पन्न। हामी गरौसुरबाट निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँले गरौसुरको हिमाल मन्दिर सबैलाई बाई बाई। हामी चाहिँ अब लगत्तै अब खै चैती दसैँ आइन्छ कि घर भयो भने खै क्या दिन्छ, रमाइलो बेला त्यही हो। ल अब हिँड्ने हामी।